होइन, राज्यको प्रक्रियाभित्रै त्यो कुरा चाहिँ भइसकेकोले गर्दा राज्यले त अब हरेक ठाउँमा चाहिँ आफ्नो संविधानसँग जोडिएर, ऐनसँग जोडिएर, नियमावलीसँग जोडिएर, बेनी नियमावलीसँग जोडिएर अनि काम सुरु गरिसकेको कारणले हरेक ठाउँबाट छानबिन हुने भयो। एकै ठाउँबाट सबै छानबिन हुने भएन। किन भन्दाखेरि शिक्षक कोही हुनुहुन्छ भने शिक्षा ऐन मार्फत छानबिन हुन्छ। राजनीतिज्ञको हकमा पनि त छानबिन गर्ने जब संविधानमा व्यवस्था भइसक्यो भने उजुर परेपछि त ऊ त स्वतः अयोग्य ठहरिने भएपछि त निर्वाचन कतिपय निर्वाचन आयोगले गर्नुपर्ने हुन्छ, हैन? कतिपय के हुन्छ भने भोलि प्रश्न उठ्यो भने अख्तियारले पनि यो कुरा चाहिँ हेर्ने स्थिति आउँछ, हैन? त्यसपछि भन्नुहुन्छ भने अब कोही संविधान सभा सदस्य छन् भने संविधान सभाको चाहिँ ऐन छ, हैन? हो, त्यो ऐन नियमावली मार्फत कारबाही गर्नुपर्ने हुन्छ। राजनीतिक पार्टीमा छन् भने राजनीतिक पार्टी सम्बन्धी त ऐन छ, व्यवस्थापन छ, हो, त्यो मार्फत गर्नुपर्ने भएकोले गर्दा कोही चाहिँ छुटकारा पाउँदैन।